नमस्कार, तपाईहरू सबैमा स्वागत छ। आज हामी एउटा रहस्यमय देशको बारेमा कुरा गर्नेछौँ जसको नाम हो उत्तर कोरिया। उत्तर कोरिया आधिकारिक रूपमा Democratic People's Republic of Korea DPRK का रूपमा चिनिन्छ, जो पूर्वी एसियामा अवस्थित छ। यो देश उत्तरमा चीन, पूर्वोत्तरमा रुस र दक्षिणमा दक्षिण कोरियासँग सीमा जोडिएको छ। प्योङयाङ यस देशको राजधानी सहर हो र यो सबैभन्दा ठूलो सहर पनि हो। उत्तर कोरिया एक अत्याधिक गोपनीय र अधिनायकवादी राज्य हो जसमा केन्द्रीकृत अर्थव्यवस्था र एकदलीय प्रणाली छ। यो देश सन् 1948 देखि किम परिवारद्वारा शासित छ। वर्तमान नेता किम जोङ उन हुन्, जसले सन् 2011मा आफ्ना बाबु किम जोङ इलको मृत्युपछि सत्ता सम्हाले। उत्तर कोरियाको सरकारले समाजका सबै पक्षहरू जस्तै मिडिया, अर्थव्यवस्था र राजनीतिक प्रणालीलाई कडाइसँग नियन्त्रण गरेको छ। यो देश विश्वका सबैभन्दा ठूला स्थायी सेनाहरूमध्ये एक हो र यसको परमाणु हतियार कार्यक्रमका कारण अन्तर्राष्ट्रिय प्रतिबन्धहरूमा परेको छ। उत्तर कोरियामा जीवन निकै सीमित छ, जहाँ बोल्ने, हिँड्ने र जानकारी पाउने स्वतन्त्रता न्यून छ। सरकारले सबै मिडिया आउटलेटहरूमा नियन्त्रण गरेको छ र इन्टरनेटमा पहुँचलाई सीमित पारेको छ। आफ्नो जनतालाई खुवाउन विदेशी सहायतामा धेरै निर्भर छ, जहाँ धेरै उत्तर कोरियालीहरू कुपोषण र अन्य स्वास्थ्य समस्याहरूबाट पीडित छन्। तथापि यसका चुनौतीहरूका बावजुद उत्तर कोरियाले केही क्षेत्रहरूमा प्रगति गरेको छ, जस्तै स्वास्थ्य सेवा र शिक्षामा। देशले अन्तर्राष्ट्रिय समुदायसँग संलग्न हुने प्रयास पनि गरेको छ, जसमा दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकासँग ऐतिहासिक शिखर सम्मेलनहरू समावेश छन्। यद्यपि देशको मानवाधिकारको रेकर्ड अन्तर्राष्ट्रिय समुदायका लागि एक महत्त्वपूर्ण चिन्ताको विषय रहेको छ। उत्तर कोरियाको राजनीतिक प्रणाली र शासन विधि यसको अद्वितीयता प्रदर्शन गर्दछ। एकदलीय शासन प्रणालीमा कम्युनिस्ट पार्टी सबै राजनीतिक शक्तिहरूमा नियन्त्रण राख्छ। किम परिवारको शासनले देशलाई एक कडा हातले चलाएको छ, जसले व्यक्तिगत स्वतन्त्रता र मानवाधिकारहरूमा गहिरो प्रभाव पारेको छ। अर्थव्यवस्थामा उत्तर कोरिया भौतिक संसाधनहरूमा निर्भर छ, तर अन्तर्राष्ट्रिय प्रतिबन्धहरूले यसको विकास र विदेशी व्यापारमा ठूलो असर पारेको छ। खाद्य सुरक्षा र पोषण अझै पनि मुख्य चुनौतीहरूमध्ये एक हो, जसले अन्तर्राष्ट्रिय सहयोग र सहायताको महत्त्वलाई झल्काउँछ। उत्तर कोरियाले आफ्नो सैन्य शक्तिलाई दृढतापूर्वक प्रदर्शन गरिरहेको छ, जसमा परमाणु शस्त्र र ब्यालिस्टिक मिसाइलहरूको विकास गरेको छ। यस्ता कार्यहरूले अन्तर्राष्ट्रिय तनाव र चिन्तालाई बढाएको छ, तर यसले अन्तर्राष्ट्रिय वार्ता र डिप्लोमेसीका लागि नयाँ अवसरहरू पनि सिर्जना गरेको छ। शिक्षा र स्वास्थ्य सेवामा उत्तर कोरियाले केही प्रगति गरेको छ, जसमा उच्च शिक्षा दर र स्वास्थ्य सेवामा सुधार समावेश छ। यद्यपि व्यापक समस्याको सामना गर्ने चुनौतीहरूको तुलनामा यी प्रगतिहरू साना छन्। उत्तर कोरियाको संस्कृति र परम्परामा पनि विश्वलाई रुचाउने विशेषता छ, जसमा परम्परागत सङ्गीत, नृत्य र चित्रकला समावेश छन्। यसको अलग खाना संस्कृति पनि छ, जसमा किम्ची र अन्य परम्परागत व्यञ्जनहरू प्रमुख छन्। अधिनायकवादी शासन। उत्तर कोरिया विश्वमा सबैभन्दा लामो समयदेखि चलिरहेको अधिनायकवादी शासनको उदाहरण हो। सन् 1948 देखि सुरु भएको यस शासनलाई किम परिवारले निरन्तर अगाडि बढाएको छ। किम इल सुङदेखि सुरु भएको यो शासन उनका पुत्र किम जोङ इल मार्फत हालका नेता किम जोङ उनसम्म पुगेको छ। यो अधिनायकवादी शासन आफ्नो निरङ्कुश शासन पद्धति, राजनीतिक दमन र मानवाधिकारहरूको व्यापक उल्लङ्घनको लागि परिचित छ। यस देशमा सबै शक्ति र निर्णय लिने क्षमता केन्द्रीय रूपमा किम परिवार र उनीहरूको निकटतम सहयोगीहरूको हातमा केन्द्रित छ। इन्टरनेटमा प्रतिबन्ध। उत्तर कोरियामा इन्टरनेट पहुँच अत्यन्त सीमित छ, जसले देशका नागरिकहरूलाई विश्वव्यापी जानकारी र सञ्चारबाट टाढा राखेको छ। तर उत्तर कोरियालीहरूले प्रयोग गर्न पाउने क्वाङम्योङ नामक अन्तर्निहित इन्टरनेट प्रणाली छ, जुन विश्वव्यापी वेबसाइटहरूमा पहुँच प्रदान गर्दैन। यसको सट्टा यो सरकारी नियन्त्रणमा रहेका सीमित सङ्ख्याका राष्ट्रिय सूचना र संसाधनहरूमा मात्र पहुँच प्रदान गर्दछ। यस प्रणालीमा अनुमति पाएका साइटहरू मुख्यतः सरकारी सूचना र शिक्षामूलक सामग्रीमा केन्द्रित छन्। यसले नागरिकहरूलाई बाह्य विश्वबाट अलग गर्दछ र विश्वव्यापी समाजसँगको सम्पर्कलाई अत्यन्त सीमित पार्दछ। विश्वका अन्य ठाउँहरूमा जहाँ इन्टरनेट स्वतन्त्रता र पहुँचको विस्तार भइरहेको छ, उत्तर कोरियामा यस्तो नीतिले नागरिकहरूलाई जानकारीको स्वतन्त्र प्रवाहबाट वञ्चित राख्ने काम गर्दछ। यो सरकारको नियन्त्रण र नागरिकहरूमाथि निगरानी राख्ने क्षमतालाई बलियो बनाउँदछ, जसले नागरिक स्वतन्त्रता र मौलिक अधिकारहरूमा थप प्रतिबन्ध लगाउँछ। विश्वका सबैभन्दा अलग देशहरूमध्ये एक।
उत्तर कोरिया अन्तर्राष्ट्रिय समुदायबाट आफ्नो स्वेच्छाले पृथक भएको देश हो। यसको आर्थिक र कूटनीतिक नीतिहरू विश्वका अन्य देशहरूसँगको सम्बन्धलाई सीमित गर्दछ र यसले आफ्ना नागरिकहरूको विदेश यात्रालाई पनि अत्यन्त सीमित पार्दछ। उत्तर कोरियाको यो नीतिले देशलाई विश्वव्यापी व्यापार, संस्कृति आदान प्रदान र राजनीतिक सहयोगबाट टाढा राखेको छ। यो आत्मनिर्भरता र स्वावलम्बनको नीति जुचे विचारधारामा आधारित छ, जुन उत्तर कोरियाको राजनीतिक र आर्थिक दर्शनको मूल आधार हो। यस विचारधाराले देशलाई बाह्य दुनियाँबाट अलग गर्ने र आफ्नो सम्प्रभुतालाई मजबुत बनाउने प्रयास गरेको छ, तर यसले सामाजिक र आर्थिक विकासमा ठूला चुनौतीहरू पनि सिर्जना गरेको छ। यस पृथकतावादी नीतिले नागरिकहरू र विश्वभरिका मानिसहरू बीचको अन्तर्राष्ट्रिय सहयोग र समझदारीका अवसरहरूलाई सीमित पारेको छ। भारी सैन्यकृत देश। उत्तर कोरिया विश्वका सबैभन्दा धेरै सैन्यकृत देशहरूमध्ये एक हो, जसमा लगभग 13 लाख सक्रिय सैन्य कर्मचारी र थप लाखौं रिजर्भ सैनिकहरू छन्। यसले विशाल सैन्य शक्ति र निरन्तर सैन्य अभ्यासले अन्तर्राष्ट्रिय स्तरमा चिन्ता र तनावको विषय बनाएको छ। उत्तर कोरियाको सैन्य रणनीति आक्रामकता र प्रदर्शनकारी दृष्टिकोणमा आधारित छ, जसमा परमाणु हतियारको विकास र ब्यालिस्टिक मिसाइल परीक्षण समावेश छन्। यसले उत्तर कोरियालाई विश्वभरिका सुधार चुनौतीहरूमा एक मुख्य खेलाडी बनाएको छ। सैन्यीकरणको यो उच्च स्तरले न केवल अन्तर्राष्ट्रिय समुदायमा चासो र चिन्ताको सिर्जना गरेको छ, साथै यसले देशको आर्थिक स्रोतहरूमा पनि ठूलो बोझ पारेको छ। उत्तर कोरियाको सरकार आफ्नो सैन्य शक्तिलाई प्राथमिकतामा राख्दछ, जसले अन्य सामाजिक र आर्थिक आवश्यकताहरूको पूर्तिमा असर पार्दछ। यस अत्यधिक सैन्यीकरणले उत्तर कोरियाका नागरिकहरूको जीवनमा थप कठिनाइहरू सिर्जना गर्न सक्छ। सरकारले सबै मिडिया नियन्त्रण। उत्तर कोरियामा सरकारले मिडियामा पूर्ण नियन्त्रण राख्दछ, जसले जनसञ्चार माध्यमहरूमा समाचार र जानकारीको प्रवाहलाई कडाइसँग नियमित गर्दछ। यसले सरकारी नीति र विचारधाराको प्रचारमा मिडियालाई एक साधनका रूपमा प्रयोग गर्दछ। उत्तर कोरियामा रेडियो, टेलिभिजन, समाचार पत्रिकाहरू र अन्य जनसञ्चार माध्यमहरू सबै सरकारको कडा निगरानीमा छन् र तिनीहरूले मुख्य रूपमा राज्यको आधिकारिक लाइनहरू र प्रचार प्रसार गर्दछन्, जसले उत्तर कोरियामा जनतालाई स्वतन्त्र र बहुल दृष्टिकोणबाट समाचार र सूचना प्राप्त गर्न अत्यन्त कठिन बनाएको छ। विदेशी मिडियाको विशेष निषेध छ र स्थानीय नागरिकहरूले अन्तर्राष्ट्रिय समाचार वा कार्यक्रमहरू हेर्न वा सुन्न निषेध गरिएको छ। यस्तो नियन्त्रणले उत्तर कोरियाली जनतालाई विश्वव्यापी घटनाहरू र विश्वव्यापी दृष्टिकोणबाट वञ्चित राख्छ। व्यापक मानवाधिकार उल्लङ्घन। उत्तर कोरियामा मानवाधिकारको स्थिति चिन्ताजनक छ। राजनीतिक कारागार शिविरहरू, बलपूर्वक श्रम, यातना र बोल्ने, धार्मिक र अभिव्यक्ति स्वतन्त्रतामा कडा प्रतिबन्धहरू जस्ता व्यापक मानवाधिकार उल्लङ्घनहरूका घटनाहरू प्रत्यक्ष गरिन्छ। राज्यद्वारा सञ्चालित राजनीतिक कैदी शिविरहरूमा हजारौं मानिसहरू अत्यन्त खराब परिस्थितिमा बन्दी बनाइएका छन्। यी शिविरहरूमा बन्दीहरूलाई कठोर शारीरिक श्रममा लगाइन्छ र प्राय यातना र अमानवीय व्यवहारको शिकार हुन्छन्। यस्ता कार्यहरूले उत्तर कोरियाको अन्तर्राष्ट्रिय छवि र देशभित्रको मानवाधिकारको स्थितिलाई गम्भीर रूपमा क्षति पुर्याएको छ। सरकारले असहमति राख्ने व्यक्तिहरू, राजनीतिक विरोधीहरू र धार्मिक समूहहरूमाथि कडा निगरानी र पछ्याउने कार्यक्रमहरू गर्दछ, जसले अभिव्यक्ति र विश्वासको स्वतन्त्रतामा ठूलो असर पार्दछ। उत्तर कोरियामा मानिसहरूको सामाजिक र आर्थिक अधिकारहरू पनि सीमित छन्, जसले जीवनको गुणस्तरमा सिधा असर पार्दछ। यस तरिकाले कोरियामा मानवाधिकारको स्थिति सुधार गर्न र जनताको अधिकार सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समुदायको दबाव र समर्थन अत्यन्त आवश्यक छ। विश्वका सबैभन्दा गरिब देशहरूमध्ये एक। उत्तर कोरिया विश्वका सबैभन्दा गरिब देशहरूमध्ये एक हो। यसको केन्द्रीकृत योजना अर्थव्यवस्था, सीमित विदेशी व्यापार र अन्तर्राष्ट्रिय प्रतिबन्धहरूका कारण देशको आर्थिक विकास अत्यन्त सीमित छ। यसको परिणामस्वरूप उत्तर कोरियामा व्यापक गरिबी, खाद्य अभाव र आधारभूत सेवाहरूको अभाव देखिन्छ। सरकारको अर्थव्यवस्थामा पर्याप्त लगानी नगर्ने नीतिले कृषि उत्पादन, औद्योगिक उत्पादन र आधारभूत संरचनामा समस्या सिर्जना गरेको छ। यसले जनसङ्ख्याको एक ठूलो हिस्सालाई कुपोषण र स्वास्थ्य समस्याहरूसँग जुधाइरहेको छ। राष्ट्रिय उत्पादनको कमीले खाद्य सुरक्षा एक गम्भीर समस्याका रूपमा उभिएको छ, जसले विदेशी सहायता र खाद्य आयातमा उत्तर कोरियालाई अत्यधिक निर्भर बनाएको छ। उत्तर कोरियाको आर्थिक अवस्था विश्व ब्याङ्क र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूबाट प्राप्त आधिकारिक तथ्याङ्कहरूमा कमै प्रतिबिम्बित हुन्छ, किनभने देशले आफ्ना आर्थिक डाटा सार्वजनिक गर्न अत्यन्त सीमित गर्दछ। यसले अन्तर्राष्ट्रिय समुदायलाई देशको आर्थिक स्थितिबारे सही जानकारी प्राप्त गर्न चुनौती पुर्याउँछ। विदेश यात्रामा प्रतिबन्ध।
उत्तर कोरियामा नागरिकहरूलाई विदेश यात्रा गर्न सरकारको विशेष अनुमति आवश्यक पर्दछ र यस्तो अनुमति अत्यन्त कडा मापदण्ड र परिस्थितिमा मात्र प्रदान गरिन्छ। यो नीतिले उत्तर कोरियालीहरूलाई अन्तर्राष्ट्रिय सम्पर्क र विश्वव्यापी ज्ञानको अवसरबाट वञ्चित गर्दछ। विदेशी पर्यटकहरू र अन्तर्राष्ट्रिय पत्रकारहरूको देशभित्र प्रवेश र गतिविधिहरूमा पनि कडा नियन्त्रण र निगरानी गरिन्छ, जसले उत्तर कोरियाको अन्तर्राष्ट्रिय छवि र सम्बन्धमा थप पारदर्शिता र समझदारीको अवसरलाई सीमित पार्दछ। परमाणु हतियार कार्यक्रम। उत्तर कोरियाले आफ्नो परमाणु हतियार कार्यक्रमको विकास र परीक्षणलाई अगाडि बढाएर अन्तर्राष्ट्रिय समुदायमा ठूलो चिन्ता र तनाव सिर्जना गरेको छ। उत्तर कोरियाले गरेका परमाणु परीक्षणहरूले विश्वव्यापी शान्ति र सुरक्षामा खतरा उत्पन्न गरेको छ र यसले विभिन्न देशहरू र अन्तर्राष्ट्रिय संस्थाहरूबाट प्रतिबन्धहरूको सामना गर्नु परेको छ। यस कार्यक्रमको विकासले न केवल प्रदेशीय तनावलाई बढाएको छ, साथै यसले उत्तर कोरियाका नागरिकहरूका लागि आर्थिक र सामाजिक सङ्कटलाई पनि गहिरो बनाएको छ। विदेशी सहायतामा भारी निर्भरता। उत्तर कोरिया खाद्य उत्पादन र अन्य आधारभूत आवश्यकताहरूको पूर्तिका लागि विदेशी सहायतामा धेरै निर्भर छ। खाद्य अभाव र कृषि क्षेत्रमा समस्याहरूका कारण उत्पन्न भोकमरीको समस्याले गम्भीर रूप लिएको छ। विश्व खाद्य कार्यक्रम WFP र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले खाद्य सहायता र स्वास्थ्य सेवाहरू प्रदान गरेर उत्तर कोरियामा मानवीय सङ्कटको सामना गर्न मद्दत गरिरहेका छन्। तथापि अन्तर्राष्ट्रिय प्रतिबन्धहरू र आर्थिक अलगावले यस सहायताको प्रभावकारिता र पहुँचमा चुनौतीहरू सिर्जना गरेको छ। यसको परिणामस्वरूप सहायता र संसाधनहरू ती व्यक्तिहरू र समुदायहरूसम्म पुग्न सक्दैनन् जुन यसको आवश्यकतामा छन्। यस अवस्थाले उत्तर कोरियामा खाद्य सुरक्षा र स्वास्थ्य सेवाको समस्यालाई झन जटिल बनाएको छ। उत्तर कोरियाको सरकारले आफ्नो जनताको खाद्य सुरक्षा र अन्य मौलिक आवश्यकताहरू सुनिश्चित गर्ने प्रतिबद्धता देखाउनु पर्दछ ताकि विदेशी सहायतामा निर्भरता कम गर्न सकिन्छ। यसका लागि आन्तरिक रूपमा खाद्य उत्पादन बढाउने, आर्थिक सुधारहरू लागू गर्ने र अन्तर्राष्ट्रिय समुदायसँगको सहकार्य बढाउने उपायहरू अपनाउन जरुरी छ। अन्त्यमा यी 10 तथ्यहरूले उत्तर कोरियाको जटिलता र चुनौतीहरूलाई उजागर गर्छन्, जसले अन्तर्राष्ट्रिय समुदायलाई यस देशको आर्थिक, राजनीतिक र सामाजिक स्थितिको बारेमा गहिरो चिन्तन र कार्य गर्न प्रेरित गर्दछ। उत्तर कोरिया एक जटिल र विवादास्पद देश हो जसको इतिहास, राजनीति र समाजले विश्वलाई निरन्तर चकित पारिरहेको छ। यसको गोपनीयता र अद्वितीयताले धेरैलाई आकर्षित गर्दछ, तर यसका चुनौतीहरू र मानव अधिकारको स्थिति पनि गहिरो चिन्ताको विषय रहेको छ। भविष्यमा उत्तर कोरियाले कसरी विकास गर्नेछ र अन्तर्राष्ट्रिय समुदायसँग कसरी सम्बन्ध विकास गर्नेछ, यो एक ठूलो प्रश्न छ। अन्तर्राष्ट्रिय सहयोग र संवादलाई बढावा दिँदै उत्तर कोरिया आफ्नो जनतालाई बेहतर जीवनको सुनिश्चितता र मानवाधिकारको सम्मान गर्ने बाटोमा अघि बढ्नुपर्छ। अन्तर्राष्ट्रिय समुदायले उत्तर कोरियासँगको सम्बन्धमा संयम र कूटनीतिक संवादलाई अगाडि बढाउनुपर्छ, जुन दीर्घकालीन शान्ति र स्थिरताका लागि आवश्यक छ। उत्तर कोरियाले पनि अन्तर्राष्ट्रिय नियम र मानकहरूलाई मान्यता दिने गरी आफ्नो नीतिमा परिवर्तन ल्याउन आवश्यक छ। उत्तर कोरियाको चुनौतीलाई सामूहिक प्रयास र अन्तर्राष्ट्रिय सहयोगबाट मात्र सम्बोधन गर्न सकिन्छ। सबै पक्षले एकता र संवादमा विश्वास गर्न सकेमा यो देशको भविष्य र अन्तर्राष्ट्रिय सम्बन्धको उज्जवल आशा छ।